जलविद्युत आयोजना अन्तर्गत निर्माणाधीन दमौली–भरतपुर 220 केभी प्रसारण लाइनका लागि चितवन खण्डमा पर्ने वन क्षेत्रका रुख कटानको अनुमति प्राप्त भएको छ। डिभिजन वन कार्यालय चितवनले वैशाख 25 गतेदेखि लागू हुने गरी आयोजनालाई राष्ट्रिय तथा सामुदायिक वन क्षेत्रभित्र पर्ने रुख कटान, मुछान तथा घाट गद्दीका लागि वन प्रवेश इजाजत पत्र प्रदान गरेको हो। आयोजनाका प्रमुख श्यामजी भण्डारीका अनुसार डिभिजन वन कार्यालय र आयोजनाबीच औपचारिक सम्झौता सम्पन्न भएसँगै निर्माण कार्यले थप गति लिनेछ। उनका अनुसार भरतपुर महानगरपालिका 1 स्थित सतनचुली संरक्षित वन, सतनचुली सामुदायिक वन तथा वडा नम्बर 29 का आकला देवी र सिद्धदेवी सामुदायिक वन क्षेत्रमा रहेका विभिन्न प्रजातिका 1263 रुख कटान गरिनेछ। कटान गरिएका रुखहरू सम्बन्धित सामुदायिक वन उपभोक्ता समूह तथा सब डिभिजन वन कार्यालयले तोकेको सुरक्षित स्थानमा घाट गद्दी गर्नुपर्ने व्यवस्था गरिएको छ। नेपाल सरकार मन्त्री परिषदको 2079 मङ्सिर 20 गतेको निर्णय अनुसार प्रसारण लाइन निर्माणका लागि चितवन र तनहुँ जिल्लाको कुल 92.73 हेक्टर वन क्षेत्र प्रयोग गर्न तथा 9127 रुख हटाउन स्वीकृति दिएको थियो। त्यसमध्ये 25.27 हेक्टर वन क्षेत्र चितवनमा र 67.46 हेक्टर तनहुँमा पर्दछ। उक्त निर्णय अनुसार 2082 पुस 30 गते आयोजना र वन तथा भू संरक्षण विभागबीच सम्झौता सम्पन्न भएको थियो। त्यसपछि डिभिजन वन कार्यालय, आयोजना र सामुदायिक वन समूहको समन्वयमा रुख छपान कार्य अघि बढाइएको हो। आयोजनाका अनुसार चितवन खण्डमा कटान प्रक्रिया सुरु भइसकेको छ भने तनहुँ क्षेत्रमा पर्ने रुखहरूको छपान कार्य अझै जारी छ। करिब 50 करोड 50 लाख अमेरिकी डलर लागत अनुमान गरिएको यस आयोजनामा एसियाली विकास बैंक, जाइका, युरोपियन लगानी बैंक, नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानी रहेको छ। आयोजनाबाट विद्युत उत्पादन सुरु भएपछि पहिलो 10 वर्षसम्म वार्षिक औसत 58 करोड 77 लाख युनिट विद्युत उत्पादन हुने अनुमान गरिएको छ। साथै आयोजनाबाट प्राप्त पानी उपयोग गर्दै तल्लो तटीय क्षेत्रमा 126 मेगावाट क्षमताको तल्लो सेती जलविद्युत आयोजना विकासको प्रक्रिया पनि अघि बढाइएको छ।